हेलो गाइस, म सबैजनालाई नमस्ते सेवारो भन्दै म एउटा यहाँ सानो एउटा ड्युअल स्टार्टर कसरी वर्किङ गर्छ, कसरी यसको वर्किङ प्रिन्सिपल के हो, यसको लागि म एउटा सानो एउटा सबैलाई बताउनुको लागि यहाँ एउटा सानो एउटा प्रोजेक्ट बनाइरहेको छु।
र यो चाहिँ सबै लगाउनै पर्छ इम्पोर्टेन्ट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
यो ड्युअल स्टार्टर एकदमै इम्पोर्टेन्ट छ है। जो लाइनम्यान इलेक्ट्रिसियनहरू हुन्छ, वायरम्यानहरू हुन्छ, जुनै कम्पनीमा या जहीँ पनि यो या मोटर चलाउनु छ भने यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। अहिले त हामी घरमा पनि चलाइरहेको हुन्छौँ है। घरमा एउटा टुल्लु पम्प भन्छ, त्यो टुल्लु पम्पमा पनि हामीले यही ड्युअल स्टार्टरै युज गरिन्छ है। धेरै कुरामा युज हुन्छ यो। सबैजनाले राम्रोसँगले हेरेर कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि यो अब वायरिङ कम्प्लिट हुनु लागेको छ है। अब यो वायरिङ कम्प्लिट भएपछि म यो वायरिङलाई म टेस्ट गरेर हजुरहरूको सामने म देखाउने छु। कृपया गरी स्किप नगरी हेरिदिनुहोस् भन्ने म आशा राख्दछु।
गाइस, अब म यसलाई टेस्ट गर्न जाँदैछु है। वायर त यति मात्रै छ हो। अब यसले यो ड्युअल स्टार्टरको कन्ट्रोल वायरिङ चाहिँ कम्प्लिट भयो कि भएन है, म टेस्ट गरेर देखाउनेवाला छु। यस गाइस, लाइट आइसक्यो हो। गाइस प्लिज स्किप नगरिकन हेर्नु होला। म यसको वर्किङ प्रिन्सिपलदेखि लिएर यो कन्ट्याक्टरमा चाहिँ जस्तै मैले अब यो अन पोजिसनमा भयो है, अब यो अफ पोजिसनमा भयो। अब यसलाई यो ट्रिप चाहिँ कसरी हामीले चेक गर्न सक्छ भने हामीले यहाँनिर जुन चाहिँ एउटा टेस्ट लेखेको हुन्छ त्यसलाई यता गरेपछि हामीले के गर्छ, यो ट्रिपको साइन आइहाल्यो। यसलाई अब हामीले ट्रिप भएन फेरि यसले के पनि काम गर्दैन, या अन गर्छ या अफ गर्छ है। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ यहाँनिर रिसेट बटन हुन्छ, यो रिसेट बटन जस्तै दबायो ट्रिप इन्डिकेटर अफ हुन्छ। त्यहाँदेखि चाहिँ अब चाहिँ हामीले यो ड्युअल स्टार्टरलाई चाहिँ हामीले सजिलोसँगले अन अफ चलाउनु सकिन्छ। गाइस प्लिज मैले यो जति बनाएको छु है, यसमा एकदमै मेहनत लागेको छ, मेहनत यति बेसी लागेको छ। त्यसै कारण प्लिज गाइस सबैजनाले सब्सक्राइब गरिदिनुहोस् र सेयर गरिदिनुहोस् है। जति यो एकदम इम्पोर्टेन्ट कुरा हो है, जस्तै इलेक्ट्रिसियन भयो, वायरम्यान भयो है, अरू अरू टेक्निकल मतलब अब जति इलेक्ट्रिस मैले अब हेर्दा यत्रो छ है, मैले यत्रो बनाउनुको लागि झनै मैले धेरै मेहनत गरेको छु है। यसको होल गर्नु पर्यो होइन, यो सबै माउन्टिङ गर्नु पर्यो, यो माथि सबै यो हाल्नु टोटल धेरै धेरै टाइम लागेको छ है गाइस। त्यसै कारण म के भन्न चाहन्छु भने है गाइस, तपाईँहरूले जतिले हेर्नुहुन्छ है मलाई सेयर गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। गाइस यो मेरो कामलाई कस्तो लाग्यो है तपाईँहरूले पनि सुझाव राख्न सक्नुहुन्छ, कमेन्ट गर्नु सक्नुहुन्छ है। यसको लागि म सबै डिटेल्समा दिनेछु। यसको लागि म यो कन्ट्रोल वायरिङ सबै म कन्ट्रोल वायरिङ कस्तो पाराले हुन्छ, यो कस्तो पाराले कनेक्सन छ है, म कन्ट्रोल वायरिङ दिनेछु। प्लिज गाइस स्किप नगरिकन हेर्नुहोस् र सक्दो सपोर्ट गर्नुहोस्, सेयर गर्नुहोस् गाइस। गाइस फाइनल्ली कम्प्लिट गरेँ मैले कन्ट्रोल वायरिङ डायग्राम।
यो कुनैबाट मैले कपी गरेको छुइनँ हैन, यो मेरै हिसाबले गरेको ड्रइङ हो। वर्किङ प्रिन्सिपल सेम हो, तर सबैको ड्रइङ अलग अलग हुन्छ है। मैले अर्कै किसिमले गरेको छु, म तपाईहरुलाई देखाउने छु। प्लिज लाइक सेयर गर्नुहोला। ल गाइस, फाइनल्ली मैले कम्प्लिट गरेको छु, ड्रइङ पनि कम्प्लिट गरेको छु है। प्लस मैले यो मेरो प्रोजेक्ट पनि कम्प्लिट भयो है। तपाईहरुलाई देखाउने छु है। यो अन अफ हुन्छ है, अन अफ हुन्छ है। यसको वर्किङ प्रिन्सिपल के हो है, म तपाईहरुलाई थोरै जानकारी दिनेछु है। मैले जुन अहिले यो जुन चाहिँ मैले ड्रइङ गरेको छु है, यसमा कुनै पनि वायरिङलाई यताउता नगरिकन है तपाईहरुलाई म बुझाउँदैछु है। सबैले बुझाउँदैन होला है सायद, तर म सबैलाई बुझाउने छु है। यसलाई इलेक्ट्रिसियनहरू भयो, लाइनम्यानहरू, अब जुनै पनि जो इलेक्ट्रिकलमा काम गर्ने हुने उनीहरूलाई एकदमै युजफुल छ। हेरिदिनुहोस् होला गाइस। गाइस भर्खरै कम्प्लिट गरेँ मैले, सबै कम्प्लिट गरिसकेको छु। सर्किट पनि कम्प्लिट गरेको छु है, कन्ट्रोल वायरिङ डायग्राम पनि कम्प्लिट गरेको छु। त्यसरी नै मेरो ड्युअल स्टार्टर, यो ड्युअल स्टार्टर पनि कम्प्लिट भएको छ है। म चलाएर देखाउने छु। जस्तै अन भयो है, यसले अफ भयो है। अब ट्रिप चाहिँ कसरी हुन्छ भने जब हामीले सर्ट सर्किट या ओभरलोड भयो भने ट्रिप हुन्छ। त्यो ट्रिप चाहिँ कसरी हुन्छ भने जस्तै यहाँ यस्तो यो, अब यो ट्रिप भयो है, अब ट्रिप भयो, अब ट्रिप भयो भने बुझ्नु पर्यो कि त ओभरलोड भयो कि सर्ट सर्किट भयो कि न के न के भयो है। हामीले चेक गरिसकेर आफ्टर that हामीले के गर्नु पर्यो भने फेरि रिसेट बटनलाई एकपल्ट, अब पहिला म भनिहाल्छु है, जब ट्रिप भइसकेपछि जति गर्नुहोस् तपाईँले अन हुँदैन, यो जति गर्नुहोस् अन हुँदैन। तर जब सबै टेस्ट चेक गरिसकेर है के फल्ट भयो भनेर चेक गरिसकेर चाहिँ तपाईँले यसलाई सबसे पहिला रिसेट गर्नु पर्यो है। रिसेट मतलब यो रिसेट गरिसकेपछि है तपाईँले त्यहाँदेखि चाहिँ फेरि काम गर्न थाल्छ, अन अफ हुन थाल्छ फेरि। Thank you guys, हेर्दै गर्नुहोला, नेक्स्ट भिडियो पनि लिएर आउँदैछु। ल गाइस, यसलाई टेस्ट गर्न जाँदैछु है। यसलाई अन अफ हुन्छ कि हुँदैन है, सबै टेस्ट गरेर देखाउनेछु। वाह, यो अन भयो है। अब यसलाई अफ। अब म यसलाई मेन चाहिँ के छ, ट्रिप हुँदा ट्रिप इन्डिकेटर जल्छ कि जल्दैन त्यो पनि हेर्नुपर्छ है। जहिले पनि यो टेस्ट लेखेको हुन्छ, टेस्टमा भित्र चाहिँ थिचेर चाहिँ यता घुमाउनु पर्छ, त्यसो गर्दा यो ट्रिपको इन्डिकेटर जल्यो। जब ओभरलोड भएपछि ट्रिप हुन्छ, ट्रिप हुँदा चाहिँ हाम्रो यो इन्डिकेटरले सो गर्छ कि यो ड्युअल स्टार्टर चाहिँ ट्रिप भएको छ भनेर है। अब यसलाई हामीले फेरि यत्तिकै चाहिँ हामीले अन अफ गर्दा चल्दैन, यो केही चल्दैन, जति गरोस् चल्दैन। जब यसको फल्ट रेक्टिफायर हुन्छ हैन, फल्टहरू खोजेर सर्ट सर्किट भएको थियो कि वा ओभरलोड भएको थियो कि है, त्यो सबै सल्भ गरिसकेपछि त्यसको बादमा चाहिँ हामीले यो रिसेट बटनलाई थिच्नुपर्छ। यो रिसेट बटनलाई जस्तो थिच्यो त्यस्तै ट्रिप लाइन गयो। अब हाम्रो अब फेरि अन हुन्छ। अब चाहिँ सजिलोसँगले अन भयो, अफ भयो, अन भयो, अफ भयो। त्यसरी नै अब मैले के भन्न चाहन्छु भने यो यसमा जति पनि वायरिङ गरेको छ है, ड्रइङ गरेको छ है, सबै यो मैले ड्रइङ गरेको छु है। यो कन्ट्रोल सर्किट हो है। यसमा म तपाईहरुलाई बुझाउने छु। जसरी नै हामीले सबसे पहिला फेसदेखि आएपछि थर्मल ओभरलोड रिलेमा जान्छ। थर्मल लोड ओभर रिलेमा गएपछि त्यसको बादमा जान्छ स्टप पुस बटन है। यो त्यो स्टप गर्नुको लागि जुन चाहिँ पुस बटन हुन्छ त्यसमा जान्छ। त्यसको बादमा चाहिँ कहाँ जान्छ भने स्टार्ट पुस बटन, स्टार्ट पुस बटनमा जान्छ। त्यसरी नै त्यसको बादमा चाहिँ हामीले के आउँछ भने चाहिँ यो पावर कन्ट्र्याक्टरमा आउँछ। यसरी नै हामीले यो लाइन त टोटल याद भयो।
तर हामीले यो जुन चाहिँ यो होल्डिङ कन्ट्याक्ट जसरी मैले अब जसरी थिच्छु अब होल्ड भइरहेको छ, अन भइरहेको छ। तर यो होल्ड हुनुको कारण चाहिँ के छ भने चाहिँ यो जुन चाहिँ हाम्रो एउटा अक्जिलरी कन्ट्याक्ट हुन्छ, अक्जिलरी कन्ट्याक्ट लगाएको हुन्छ, जस्तै अक्जिलरी कन्ट्याक्ट भने चाहिँ यहाँनिर छ, जस्तै 14 नम्बर, 13 नम्बर र 14 नम्बर, यो चाहिँ एनओ। त्यसरी नै हामीले जब हामीले अन गर्छौँ यो के हुन्छ, एनओ चाहिँ एनसी भइदिन्छ, एनसी भइदिन्छ। त्यसरी नै एनसी चाहिँ एनओ भइदिन्छ। जब पहिला नर्मल्ली ओपन थियो भने, एनओ नर्मल्ली ओपन थियो भने अब यो एनओ चाहिँ एनसी हुन्छ, मतलब क्लोज सर्किट हुन्छ। जब त्यसरी नै हामीले जब यसलाई पुस बटनलाई, स्टार्ट पुस बटनलाई जसरी नै ठेली पठाउँछौँ है, पुस गर्छौँ, पुस गर्दा चाहिँ के हुन्छ भने यो अक्जिलरी कन्ट्याक्ट पनि यो 13 14 चाहिँ यो एनओ थियो भने यो एनसी भइदिन्छ। एनसी भइदिँदा चाहिँ के हुन्छ भने यो पुस बटनले जस्तै छोड्छ तर यसले होल्डिङ गरिरहेको हुन्छ, होल्ड गर्छ। होल्ड गर्दा चाहिँ हाम्रो फेस आएपछि चाहिँ जब यो कन्ट्याक्टरमा जान्छ, कन्ट्याक्टरमा गएपछि चाहिँ के हुन्छ भने त्यहाँनिर एनबिसी कोइल हुन्छ है। त्यो कोइल जब म्याग्नेटाइज हुन्छ, म्याग्नेटाइज भइसकेपछि चाहिँ के हुन्छ भने चाहिँ यसलाई चाहिँ यो जुन चाहिँ पावर कन्ट्याक्ट थियो, जुन चाहिँ अक्जिलरी कन्ट्याक्ट हालेको थियौँ, त्यसलाई चाहिँ के हुन्छ, म्याग्नेटाइज भएपछि चाहिँ के हुन्छ, यसलाई अक्जिलरी कन्ट्याक्टलाई पुस गरेर राख्छ, मतलब एनसी बनाएर राख्छ। जब हामीले स्टप गर्नु छ, स्टप गर्दा चाहिँ जसरी नै मैले यो स्टप गरिदिएँ हो, जसरी मैले यो मतलब एनसी छ, यो एनसीलाई एनओ भएपछि के हुन्छ, हाम्रो सर्किट ब्रेक हुन्छ। स्टप पुस बटनले चाहिँ हामीले के गर्छ, एनसीलाई एनओ गरिदिँदा चाहिँ के हुन्छ भने चाहिँ हाम्रो यहाँनिर सर्किट ब्रेक भयो। ब्रेक भएपछि के हुन्छ, यहाँ जुन म्याग्नेटाइज भएको थियो, म्याग्नेटाइजले अक्जिलरी कन्ट्याक्टलाई खिचेर राखेको थियो भने अब जस्तै यसलाई, जस्तै हामीले पुस बटनलाई चाहिँ हामीले एनसीलाई एनओ गर्छौँ हैन, एनओ गर्दा चाहिँ के हुन्छ भने यो म्याग्नेटाइजलाई चाहिँ डिम्याग्नेटाइज हुन्छ। डिम्याग्नेटाइज हुँदा चाहिँ फेरि यो के हुन्छ, ओपन हुन्छ। ओपन भए बस आज यति नै है। Thank you so much. मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु। अनि के भन्नु छ भने यो धेरै इम्पोर्टेन्ट हो है। इलेक्ट्रिकल, जो इलेक्ट्रिकल फिल्डमा छ है, उसलाई एकदमै इम्पोर्टेन्ट हो है।